हेलो, नमस्ते। Daily English Unit 2, Daily English Unit 1 मैले just before, few minutes before, केही मिनट अगाडि अपलोड गरेको छु। यो चाहिँ त्योभन्दा अलिकति मोर डिफिकल्ट, अब क्रमशः लेभल बढाउँदै लानलाई सुरुबाट गरेको हो। यो डेली इङ्ग्लिस युनिट 2 हो। म एउटा कुरा भन्छु, तपाईले अबदेखि अंग्रेजी सिक्नलाई एउटा काम गर्नु पर्यो कि के काम भने, म जान्छु भन्न आयो भने जान्न भन्दा के भन्ने होला, तिमी जान्छौ भनेर सोद्धा के भन्ने होला। यति तिनटा ट्रान्सफर्मेसन, यो तिनटा ट्रान्सफर्मेसन चाहिँ गर्न सिक्नु पर्यो। म मासु खान्छु भन्दा, म मासु खान्न भन्दा के भन्ने हो, हजुर मासु खानुहुन्छ भनेर सोद्धा के भन्ने, जेमा पनि त्यसै गरी बनाउनु पर्यो। राम फुटबल खेल्छ भनेर जानिन्छ भने खेल्दैन भन्दा के भन्ने हो, राम फुटबल खेल्छ भनेर सोद्धा के भन्ने। एटलिस्ट यो तिनवटा कुरा जान्दै गइयो भने चाहिँ एकदमै छिटो प्रोग्रेस हुन्छ। Okay, now let's start from number 1। I like an apple. म स्याउ मन पराउँछु। यहाँ लाइक भन्ने भर्ब V1 भएकोले डु आउँछ यसको, जे काम पनि डुले गर्छ। I don't like an apple. म स्याउ मन पराउँदिनँ। Do you like an apple? हजुर स्याउ मन पराउनुहुन्छ? ओके, यो भएपछि तपाईले अब यहीँ पज गरेर कपीमा म मासु खान्छु, I eat meat. I don't eat meat. म मासु खान्न। Do you eat meat? हजुर मासु खानुहुन्छ? फेरि अर्को सुरु गरिहाल्नुहोस्। I play football. म फुटबल खेल्छु। I don't play football. म फुटबल खेल्दिनँ। Do you play football? हजुर फुटबल खेल्नुहुन्छ? भन्दै पनि लेख्ने मात्र होइन कि जोड जोडले भन्ने। यसरी तिनवटा कुरालाई एकै ठाउँ पारेर सिक्दै जानुपर्छ अनि धेरै जान्ने हुन्छ। यो चाहिँ मेरो अनुभव पनि हो है, 20-25 वर्षको टिचिङको अनुभव पनि हो, आफूले पहिला सिक्दाको अनुभव पनि हो। Now let's see another number, sorry, number 4. Yeah, he plays the guitar. ऊ गिटार बजाउँछ। बजाउँछ जान्ने मान्छेले बजाउँदैन पनि जान्नु पर्यो, बजाउँछ भनेर सोध्न जान्नु पर्यो। He plays the guitar. ऊ गिटार बजाउँछ। He doesn't play the guitar. यहाँ किन डज आयो भने यहाँ एस छ, यहाँ पनि एस छ, डजवाला V5 हुने बित्तिकै डज आउँछ। He doesn't play the guitar. ऊ गिटार बजाउँदैन। Does he play the guitar? ऊ गिटार बजाउँछ भनेर सोधेको। Okay, sorry, 7 number. They help the poor. तिनीहरूले गरिबलाई सहयोग गर्छन्। अब यहाँ हेल्प भन्ने भर्ब V1 देख्ने बित्तिकै they don't help the poor. तिनीहरू गरिबलाई सहयोग गर्दैनन्। Do they help the poor? तिनीहरू गरिबलाई सहयोग गर्छन्। 10 number. I am taking a picture. म फोटो खिच्दैछु। एम भएपछि आइएम भयो, I'm not हुन्छ। I am not taking a picture. म फोटो खिच्दै छैन। Are you taking a picture? हजुर फोटो खिच्दै हुनुहुन्छ? हजुर फोटो खिचिरहनु भएको छ भनेर सोधेको। अब I am watching television. म टिभी हेर्दैछु। I am not watching television. म टिभी हेर्दै छुइनँ। Are you watching television? हजुर टिभी हेरिरहनु भएको छ? Next, He's waiting for you. ऊ तिमीलाई पर्खिरहेको छ। उहाँ हजुरलाई पर्खिरहनु भएको छ पनि यही हो। अब ऊ तिमीलाई पर्खिरहेको छ भन्न जान्ने मान्छेले ऊ तिमीलाई पर्खिरहेको छैन भन्न पनि जान्नु पर्यो। ऊ तिमीलाई पर्खिरहेको छ त भनेर सोध्न पनि जान्नु पर्यो। He's waiting for you. He's not waiting for you. Is he waiting for you? Okay, now next. They are telling a story. तिनीहरू कथा भनिरहेका छन्। They aren't telling a story. Aren't, aren't. They are, यो आ भयो, यो aren't भयो। They are telling a story. तिनीहरू कथा भनिरहेका छन्। They aren't telling a story. तिनीहरू कथा भनिरहेका छैनन्। Are they telling a story? तिनीहरू कथा भनिरहेका छन् त? Okay. That's the end of this short video. And I will come with Daily English Unit 3 tomorrow, okay? Thanks for watching this video. See you tomorrow, I think, okay? Bye-bye.